निर्माणको एउटा महाअभियानमा सरिक हुनुभएको छ। यो एउटा पार्टी परित्याग गर्ने र अर्को पार्टीमा प्रवेश गर्ने सामान्य कुरा मात्रै होइन। यो देशलाई सुशासनमा लाने, देशमा विकासको लहर अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सफल पार्ने महाअभियानमा सरिक हुने विषय हो। त्यसकारण यस विषयको महत्त्वलाई बुझेर नै नेकपा एमालेमा प्रवेश गर्नु, एमालेमा प्रवेश गरेर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा सफल पार्ने त्यस अभियानमा सरिक हुनु अत्यन्तै ठुलो महत्त्वको विषय हो। यस कार्यमा साथीहरू लाग्नुभएको छ, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अहिले तत्काल पनि एउटा राजनीतिक प्रतिस्पर्धा भइरहेको छ, तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अत्यन्तै अस्वस्थ। हिजो मात्रै पनि हामीले देख्यौँ, हिजो थुतुना भरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतोलाई कारबाही गर्यो। तपाईँहरूले थाहा पाउनुहुन्छ, धान खाने मुसो चोट पाउने भ्यागुतो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुतोलाई लगेर कारबाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारबाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डेपुटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निष्कासन, निलम्बन गरियो हिजो। र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो? माओवादी भनेर जानिएको मान्छे, अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था, म केही धेरै भन्न चाहन्न। अर्को एउटा नियुक्ति पनि भयो। नातावाद कृपावादको बारेमा यत्रो बहस चलिराखेको छ देशमा। नातावाद कृपावाद भयो, अचाक्ली भयो, क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने सधैँ थियो। हिजो पुष्पकमलका भाइ, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एउटा अच्छा खासा गोरिल्ला हुनुहुन्थ्यो हिजो, उहाँलाई राजदूत नियुक्त गरियो। राष्ट्रिय सभामा राष्ट्रपतिबाट नियुक्त गर्ने कोटा, त्यसमा उहाँलाई राष्ट्रिय सभामा लग्यो। यत्रो विघ्न घाइतेहरू छन्, यत्रो विघ्न शहीदका परिवार छन्, यत्रो विघ्न आन्दोलन गरेका मान्छेहरू छन्, दुःख पाएका मान्छेहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्, शरीरमा गोली लिएर हिँडिरहेका व्यक्तिहरू छन्, जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बचेका मान्छेहरू छन्। ती सबै मान्छेहरूलाई पन्छाएर, तिनलाई छोडेर, तिनलाई अनादर र उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने बुद्धि, मति, क्रियाकलाप हिजो फेरि भयो। हेर्दा हेर्दै देश बनाउने कुरा देश यिनीहरूका मनमा छैन। खालि दुईटा मात्रै उदाहरण मैले भन्न खोजेँ।
हिजोबाट निर्वाचन आचार संहिता लागू भएको छ। 48 सालमा बहुदलीय व्यवस्था 47मा आएदेखि हामी लगातार निर्वाचन लडिरहेका छौँ। राजनीतिक दलहरूसँग परामर्श नगरिकन सत्ता पक्षीय दलहरू र सरकारसँग मात्रै परामर्श गरेर आचार संहिता पहिलोपल्ट नेपालमा जारी भयो, जो सबैले मान्नुपर्छ, तर सल्लाह चाहिँ सत्ता पक्षसँग मात्रै भयो, अरूसँग सल्लाह भएन, हामीसँग सल्लाह भएन। हाम्रा प्रतिनिधिलाई निर्वाचन आयोगले तपाईहरूले पढ्न पनि दिनु भएन, बोल्न पनि दिनु भएन, अनि कसरी सही गर्ने यो ठिक छ भनेर भन्दा तपाईहरूले सही गर्नुहोस् कि नगर्नुहोस् केही अर्थ छैन, मन लागे गर्नुहोस्, मन लागे नलागे नगर्नुहोस्, हुन पर्ने ठाउँमा सल्लाह भइसकेको छ, केही छैन, हामी अगाडि बढ्छौँ, जसले मान्दैन त्यसलाई कारवाही गर्छौँ भनेर निर्वाचन आयोग अनुरोध गर्थ्यो, अरू चिज गर्थ्यो। कारवाही गर्ने त छँदैछ नि, कानुन बमोजिम कारवाही गरे भइगयो, तर जारी गर्दाखेरि नै उसले कारवाहीको डन्डा देखाएर जारी गर्यो। आचार संहिता नमान्नेलाई नमान्नुपर्ने कुरा त राख्या छ कि क्या हो आचार संहितामा भन्ने यसै देखिएन। आचार संहिता नमान्नेलाई जोसुकै होस् कारवाही गरिन्छ भनेर थर्कायो त निर्वाचन आयोगले। निर्वाचन आयोग निर्वाचन गराउने चिज हो, थर्काउने चिज त होइन, तर थर्कायो किनभने उसले कसैसँग परामर्श, विपक्षी राजनीतिक दलहरू, सत्ता बाहिरका राजनीतिक दलहरूसँग परामर्श गरेन र देशको प्रमुख राजनीतिक दलसँग परामर्श गर्न आवश्यक ठानेन, बरु तपाईहरूसँग परामर्श गर्न आवश्यक छैन, सही गर्न मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस्, तपाईहरूको सही चाहिया पनि छैन, केही चाहिया छैन, हामी जारी गर्छौँ भन्ने दम्बपूर्ण अभिव्यक्ति उहाँहरूले दिनुभयो र हाम्रा प्रतिनिधिले यसमा सही गरेनन्। यस आचार संहिताको हाम्रो जानकारीभित्र पनि होइन र हाम्रो हस्ताक्षर पनि यसमा छैन। यसको अर्थ हामी यो आचार संहिता मान्दैनौँ भनेको होइन, हामी त कानुन मान्छौँ नै, हामी जाल झेल षड्यन्त्र टिक्रम गर्दैनौँ, हामी कानुनका अधीनमा बस्छौँ, कानुन मान्छौँ, तर कानुन उपयुक्त ढङ्गले पैदा हुनुपर्दछ, कानुन निर्माण उपयुक्त ढङ्गले हुनुपर्दछ, त्यसको कार्यान्वयन सबैका लागि हुनुपर्दछ। एउटा पार्टीको चिन्ह त्यो पार्टीको मिल्दो रङ छापेर रङ पोतेर चिन्ह दिने, रुख छ भने हरियो चिन्ह दिने अनि अरूलाई चाहिँ दम्म देखाउने जस्ता खालका कुराहरू हुनु हुँदैन। निष्पक्ष हुनुपर्छ। कसैको पक्षमा रङ, कसैको पक्ष विपक्षमा रङको प्रयोग गर्नु निर्वाचन आयोगले हुँदैन हामीले भने। गठबन्धनको समस्या मिलाउनका लागि 2 दिन मनोनयन दाखिल गर्नु पर्दैन थियो हामीले भन्यौँ। निर्वाचन आयोग सुन्न पनि तयार भएन। एउटा मात्रै पठाउने हो भने, एउटा मात्रै नाम पठाउने कुनै दलले हो भने, मेयर उपमेयर मध्ये एउटा मात्रै पठाउने हो भने अनिवार्य रूपमा महिलाको नाम पठाउनु पर्छ भन्दा गठबन्धनका सबै नाम महिलै महिलाका आउने भए भनेपछि गठबन्धनले आपत्ति जनायो, निर्वाचन आयोगले खुरुक्क मान्यो, खुरुक्क मान्यो। अनि विरोधमा बोले पनि सायद कारवाही हुन्छ कि। उहाँहरूको सत्ताको आडमा यस्तो एकपक्षीय व्यवहार नगरे हुन्थ्यो र निर्वाचन आयोगले पहिले पहिले जस्तो निर्वाचन भइसकेपछि मङ्सिर 21 गते निर्वाचन सम्पन्न भयो, त्यसको परिणाम 3-4 दिनभित्र आइसक्यो, तर सरकार बन्न फागुन 3 गतेसम्म पर्खिनु पर्यो, किनभने अहिलेको गठबन्धनवालाहरू त्यति बेला एमाले नेतृत्वमा सरकार बन्न नदिनका लागि मरिमेटेर षड्यन्त्रमा सामेल थिए र त्यस षड्यन्त्रमा त्यस बेला निर्वाचन आयोग पनि सामेल थियो। त्यसकारण निर्वाचन आयोगले बहादुर भवनबाट परिणाम राष्ट्रपति भवनमा पठाएन। त्यति नजिकै पनि फागुन 2 गतेसम्म लाग्नु षड्यन्त्रको योभन्दा भद्दा रूप के हुन्थ्यो? तर त्यस बेला निर्वाचन आयोगले गर्यो। स्याङ्जाका रामबहादुर थापा स्थापित घाइते हुँदाहुँदै, प्रमाणपत्र हुँदाहुँदै र नवीकृत प्रमाणपत्र चाहिन्छ भन्ने बित्तिकै लिएर पेश गर्दा गर्दै नाङ्गो ढङ्गले रामबहादुर थापालाई सांसद हुनबाट रोक्यो। यस्ता थुप्रो कुराहरू छन्। मतपत्र च्यात्ने चताउने कुराको र कसरी मतपत्र च्यात्नेहरूलाई विजयी गराउन सकिन्छ भन्ने कुरा निर्वाचन आयोगले त्यस बेला गरिआयो। हामी आग्रह गर्न चाहन्छौँ, अब निर्वाचन आयोग यसरी नचलोस्, निर्वाचन आयोगको भूमिका निष्पक्ष होस् भन्ने हामी चाहन्छौँ। हामी आग्रह गरिरहेका छौँ निर्वाचन आयोगलाई, तपाईँहरू निष्पक्ष भएर भूमिका खेल्नुहोस्। दलहरूको परामर्शमा, दलहरूले मान्नुपर्ने कुरा, दलहरू निर्वाचनमा सामेल हुने दलहरू हो, दलहरूसँग परामर्श गरेर चल्नुहोस्, सत्ता पक्षको आदेशमा होइन। सत्ता पक्षका हितका निम्ति तपाईँहरूले काम गर्ने होइन, निष्पक्ष भएर काम गर्ने हो। हामी निष्पक्ष निर्वाचन आयोग, सन्देहरहित निर्वाचन आयोग त्यस्तो हेर्न चाहन्छु। अहिले मैले केही धेरै भन्ने समय मसँग छैन, किनभने यसपछि मैले किर्तिपुरको कार्यक्रममा जानु छ, त्यहाँ एउटा अधिवेशनको उद्घाटन गरेर त्यसपछि पर्वत जिल्लामा अर्को आमसभाको कार्यक्रम छ, प्रवेशको कार्यक्रम छ, त्यहाँ पुग्नुपर्नेछ। त्यसपछि अगुवा कार्यकर्ता प्रशिक्षण भेला बागलुङमा छ, वहाँ पुग्नुपर्नेछ र फेरि काठमाडौँ फर्किनुपर्नेछ। त्यसकारण अब किर्तिपुरसम्मको कार्यक्रम त ठिकै थियो, त्यसपछि पर्वतको कार्यक्रम, त्यसपछि बागलुङको कार्यक्रम गरेर काठमाडौँ फर्किनु पर्ने र फेरि काठमाडौँ फर्किएपछि अनेक मिटिङहरू काठमाडौँमा छन्। त्यसर्थ म अहिले यहाँहरूका बिचमा धेरै लामो समय बस्न सक्दिनँ। म तपाईँहरूलाई हार्दिक स्वागत गर्छु फेरि पनि पार्टीमा, र तपाईँ हामी सबैले मिलेर सबै प्रकारका षड्यन्त्रहरूलाई पराजित गरेर देशलाई एउटा स्वस्थ पारदर्शी ढङ्गले भ्रष्टाचार निर्मूल गर्दै देश र जनताको सेवा गर्दै स्थानीय तहलाई सबल बनाउने काममा लाग्नुपर्नेछ। सही जनप्रतिनिधिले जिताउनु त्यस काममा लाग्नुपर्नेछ। आचार संहिताको हामी पालना गर्छौँ, कडाइका साथ आचार संहिताको पालना गर्न म सम्पूर्ण पार्टीका नेता कार्यकर्ता साथीहरूलाई, समर्थक शुभेच्छुकहरूलाई आचार संहिताको कहीँ कमी नरहिकन नरहने गरी पालना गर्न आग्रह गर्न चाहन्छु र आचार संहिताको पालना गर्दै अगाडि बढ्न, गतिशील ढङ्गले अगाडि बढ्न आग्रह गर्न चाहन्छु। हाम्रो पार्टी कानुनी राजको सिद्धान्त मान्ने पार्टी हो, तर जे गरे पनि सहने, जे गरे पनि बोल्न नसक्ने, जे गरे पनि मुखमा मुख सिएर बस्ने त्यस्तो खालको होइन। अब म साथीहरूलाई यही आत्मविश्वासका साथ हाम्रो विजय निश्चित छ, त्यही आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। साथीहरूको प्रवेशले हाम्रो विजयलाई अझ सहज बनाएको छ। म साथीहरूलाई त्यसका निम्ति पनि धन्यवाद भन्न चाहन्छु र म यहाँहरूसँग अब बिदा पनि हुन्छु। धन्यवाद।